ती भतुवाहरू भरोटेहरू हुन्। डाक्टर सुरेन्द्र केसीको शब्दमा भने नि जुठेहरू गएका हुन्। कहाँ जान्छ जनता? देश र जनता जान्छ तिनीहरूसँग होइन।
जनता छैन अहिले प्रचण्ड माधव नेपालको पक्षमा।
प्रचण्डको कुर्सी बचाउन, उसलाई प्रधानमन्त्री बनाउन, माधव नेपाललाई कुर्सी बचाइदिनको लागि शहीद हुन जाने हो त।
त्यसो भए
अब पनि हाल्नुपर्छ,
प्रचण्ड र माधव नेपालको फाइल अब खुल्नु पर्यो, खुल्नु पर्यो।
खुल्नै तुरुन्त खोल्नुपर्छ, ढिलो गर्नु हुँदैन, हाल्नुपर्छ यिनीहरूलाई। यिनीहरूलाई हाले भने देश र जनताले के अरे आशीर्वाद दिन्छ केपी ओलीलाई। यी भ्रष्टाचारीलाई भोलिदेखि चाहिँ के अरे भोलि बेलुका थकाइ मारेर पर्सिदेखि फटाफट खोरमा हाल्न थालुन्, उनलाई देश र जनताले दिपावली गरेर के अरे बधाई दिन्छ। बन्दुक छ यिनीहरूसँग, चाहिँ बन्दुक छ, सेनासँग छैन, प्रहरीसँग छैन, जनपदसँग छैन, सशस्त्रसँग छैन।
थर्काइरहेछन् उनीहरूले त, फेरि द्वन्द्वमा जान्छ देश भन्नुभएको छ, फेरि द्वन्द्वमा जान्छ देश भनिरहेछन् उनीहरूले पटक पटक।
थर्काउँछ यस्तै यी गुन्डा र अपराधीकरणमा भ्रष्ट होइन। विदेशी भूमिबाट एजेन्ट भएर काम गर्ने दलालहरूले त थर्काउँछन् नि, हामी किन थर्किने? चण्डले को झोला बोक्नेहरू सबै समाप्त हुन्छन्, चाहे योगेश भट्टराई होस्, चाहे घनश्याम भूषाल होस्, चाहे माधव नेपाल होस्, झलनाथ झल्लु पनि होस्, यी सबै गए सकिए।
जित्दैनन् प्रचण्डले चुनाव जित्दैनन् अब।
कहाँबाट चुनाव जित्यो? पहिला त्यतिखेर त चुनाव जितेनन्, केपी ओलीले जिताइदिएको, आफै केपी ओलीले भनिरहनु भएको छ। ब्यालेट किर्तिपुरमा हारेका होइनन्, सिरामा हारेको होइनन्। हिजो 17,000 नि त्यो माधव नेपालको छोरो मारिएमा के हुन्थ्यो? झलेको चाहिँ के अरे स्वास्नी बलात्कृत भएको के हुन्थ्यो?
राजनीतिक विश्लेषक प्राध्यापक महेश प्रसाई हामीसँग हुनुहुन्छ, यसलाई स्वागत छ महेश सर।
मेरो पनि धन्यवाद सबैलाई, नमस्कार।
अब आज हामी हडतालको दिन, आम हडतालको दिनमा कुराकानी गरिरहेका छौँ। प्रसारण हुँदा हडताल पनि सकिएला बेलुकी।
हजुर,
के भयो अब धेरै समय पछाडि फेरि बन्द हडतालमा पुग्यो होइन देश?
यो प्रचण्डको, माधव नेपालको, झलनाथको व्यक्तिगत दम्भ, अहङ्कार र लोभको प्रतिफल हो यो। अब उनीहरूले यसरी हडताल आन्दोलन गरेर देश र जनतालाई के सन्देश दिन खोजेका? खालि कुर्सीखोर, यिनलाई सुरेन्द्र केसीले कुर्सीखोर भन्नुहुन्छ, पदखोर भन्नुहुन्छ, यी कुर्सीखोर हुन् मात्र। प्रचण्डको लागि, माधव नेपालको लागि, कुर्सीको लागि केपी ओलीसँग लडाइँ गर्ने अभियान हो। यसले के दिन्छ र? र भोलि 23 गते केपी ओलीले अलिक शक्ति प्रदर्शन गर्ने सन्दर्भमा यिनीहरू आत्तिएर आज बन्द गर्न खोजेका। यो बन्दले कहीँ रोकिन्छन् केपी ओली? केपी ओली अगाडि बढिसके। यो म हिजो अलोकतान्त्रिक कदम चाले भन्थेँ, उनका कति कमी कमजोरीहरूका कुराहरू म पनि आलोचक हुँ, अहिले पनि म आलोचना गर्छु। तर अहिलेको सन्दर्भमा केपी ओलीले चालेको कदम असाध्यै उपयुक्त कदम छ। यसले देशलाई निकासतिर लैजानको लागि कमसेकम 17,000 मान्छे मार्ने प्रचण्ड र के अरे होली वाइनका एजेन्ट विदेशी भूमिबाट चाहिँ देशको संस्कृति विखण्डन गर्ने के अरे झलनाथ र के अरे माधव कुमार नेपाल जस्तालाई सडकमा पुऱ्याइदियो। हिजो यिनै योगेश भट्टराई, घनश्याम भूषालहरूले त्यो राजावादीहरूलाई चाहिँ माइतीघर मण्डलमा आउँदा भूतप्रेत भन्थे। आज त सबै देश र जनताले त देखे नि त, विश्वका मानिसले देखे नि त के अरे भूतप्रेत को रहेछन् भनेको। भूतप्रेत त अहिले प्रचण्ड भएका छन्, के अरे माधव नेपाल भएका छन्, झलनाथ खनाल भएका छन्। 72 करोड सर्प पाल्न लाने झलनाथ खनाललाई नैतिकता छैन। देशका जनता कस्तो अवस्थामा छन्?
खालि पदका लागि मात्रै हो। उनीहरूले त संविधानको हत्या गरे, केपी ओलीले संविधानको हत्या गरे, प्रतिगमन गरे, निरङ्कुशता शासन गरे, पदका लागि होइन, हामी संविधानका रक्षाका लागि आएको भन्दै थिए, देख्नु भएन?
पदका मात्र विचार छैन। होइन, कहिले
प्रचण्ड आज सडकमा आएर जिन्दाबाद र मुर्दाबाद भनेर टाउको हात हल्लाइरहेको थिए प्रचण्डले आज।
काहीँ संविधानका केही धारालाई नागेर पनि जानुपर्ने अवस्था हुन्छ र बिचको धारबाट गएको जस्तो लाग्छ मलाई। अब पहिलो कुरो म संविधानको बारेमा किन म व्याख्या गर्न चाहन्न भने सम्पूर्ण नेपाली जनताले मान्ने के अरे सर्वोच्च अदालत हो, त्यहाँका चाहिँ न्यायमूर्तिहरूले गर्ने के अरे निर्णय नै सबैको लागि सर्वस्वीकार्य हुन्छ। त्यसले यस बिचमा बोल्न चाहन्न म। तथापि जे भइरहेको छ यो कुरा एकदम ठिक भइरहेको छ। किन भन्नुहुन्छ भने कमसेकम अर्कालाई निषेधको राजनीति गर्ने, आफू विमति राख्नेहरूलाई के अरे भूतप्रेत भन्ने प्रचण्ड, माधव नेपाल, झलनाथहरू आफै भूतप्रेत भएर के अरे बिउतिन खोजिरहेका छन्।
भनेको प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूलाई सडकमा केपी ओलीले पुर्याइदिए, यो चाहिँ एकदम राम्रो छ, राम्रो भयो भन्ने हो।
यो त एकदम एकदम एक्ज्याक्टली, एकदम एक्ज्याक्टली।
तपाईँ अहिले त्यो ठाउँमा हो।
किनभने देश र जनताले वास्तविकता बुझ्न जरुरी छ। यो विचारको लडाइँ होइन। के अरे केपी ओलीलाई को प्रधानमन्त्रीको पद माधव नेपाललाई के अरे झलनाथ के अरे सरी के अरे प्रचण्डलाई चाहिएको छ र पार्टी अध्यक्ष चाहिएको छ माधव त्यो पद।
प्रचण्डलाई प्रधानमन्त्री चाहियो, माधव नेपाललाई अध्यक्ष चाहियो
हिजो अधिवेशनमा हारेका मान्छेले फागुनसम्म, चैतसम्म, केही महिनासम्म किन केपी ओलीले पर्ख भन्दा भन्दै किन नमानेका? केपी ओलीले त आजीवन मलाई पार्टी अध्यक्ष, आजीवन मलाई प्रधानमन्त्री भनेका छैनन् नि त। उनले त जनताले दिएको 5 वर्षे के अरे जनादेशलाई म उपभोग गर्छु र केही काम गरेर देश र जनतालाई म उ गरेर जान्छु भनिरहेको ठाउँ सन्दर्भमा जिद्दी गर्नुहुन्छ, विचारको लडाइँ हो त। यिनले कोरोनालाई सम्बोधन गरे, उखु किसानलाई सम्बोधन गरे, अभाव र गरिबीलाई गरे, स्वास्थ्य र शिक्षालाई गरे, देशमा भएका चाहिँ भोक र
भनेको आजको बन्द केवल पदका लागि, प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि, माधव नेपाललाई पार्टी अध्यक्ष बनाउनको लागि, झलनाथ खनाललाई राष्ट्रपति बनाउनको लागि गरे यिनीहरूले नेपाली जनतालाई, त्यस कारणले दुःख दिए यिनीहरूले आज, त्यसो भन्ने।
पद आज मात्र त्यति हो। होइन, झलनाथलाई पनि विगतका गिरिजाप्रसाद कोइरालालाई जस्तै एउटा लोकतन्त्रको राष्ट्रपति भएर मर्ने इच्छा छ, उनले अरू केही काम गर्ने वाला छैन, हिजो पनि गरेनन्, गर्दैनन् पनि। अब सर्वहाराका कुरा गर्छन्, किसानका कुरा गर्छन्, मजदुरका कुरा गर्छन्, न्यायप्रेमी जनताको कुरा गर्छन्, आफै अन्याय। म त के भन्छु भने बालकृष्ण नेउपानेले लिएको एउटा मिसन छ उनीहरूको समूहले, त्यो समूहले के भनिरहेको छ भने पञ्चायतकालदेखि अहिलेसम्म 46 साल यतादेखिसम्मका के अरे उच्च पदस्थ व्यक्ति, मन्त्री, नेता के र ब्युरोक्राटहरूले गरेका भ्रष्टाचार र अपराध कर्मको छानबिन गरेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने जुन मिसन हो त्यसलाई म सपोर्ट गर्छु। अहिले माधव नेपालका सम्पत्ति हेरौँ, झलनाथको हेरौँ, के अरे जसको सुकै हेरौँ, प्रचण्डकै हेरौँ, होला आफ्नो नाममा नराखेका होला, स्वास्नीको नाममा राखेका होला, भान्जाको नाममा राखेका होला, भतिजाको नाममा राखेका होला, तर देशलाई कङ्गाल बनाएर यी अहिलेका 46 सालपछि आएका नेताहरू आफू अकुत सम्पत्तिका धनी भएका छन्, देश विदेशमा सम्पत्ति राखेका छन्। यी देशद्रोहीहरूलाई, यी भ्रष्टाचारीहरूलाई अब केपी ओलीले के गर्नुपर्छ भने चाहे त्यो काङ्ग्रेसकै मानिस किन नहोस्, चाहे त्यो एमालेको किन नहोस्, चाहे माओवादीको किन नहोस्, चाहे राप्रपाको किन नहोस्, चाहे जसपाको किन नहोस्, ती सम्पूर्ण भ्रष्टाचारीहरू जस्तो अब ओम्नीका विषयमा उठेका कुराहरू, के अरे बालुवाटार काण्डको विषयमा उठेका कुराहरू, क्यान्टोनमेन्टका विषयमा उठेका कुराहरूलाई लिएर चाहिँ थुन्न सक्नुपर्छ। अहिले राम्रो समय हो के अरे केपी ओलीलाई। अहिले सबैभन्दा पहिला त बालुवाटारको प्रकरणमा माधव नेपाललाई र के अरे बाबुराम भट्टराईले भनेको बुढी गण्डकीको सन्दर्भमा अनि के यो क्यान्टोनमेन्टको लडाकाको पैसाका यो जुन 34 अरबको सन्दर्भमा गरिएका भ्रष्टाचारका फाइल अख्तियारमा छन्, त्यसलाई तुरुन्तै के अरे खोरमा हालेदेखि के अरे केपी ओली हाई हाई हुन्थे। र केपी ओलीले गर्नुपर्ने दुईवटा कुरा छन्। भोलि उनको सम्बोधन हुँदैछ, उनीहरूले भनेको भरमा त नहोला, अब यो काङ्ग्रेसले गर्न नसकेको, प्रजातन्त्रवादीहरूले नसकेको काम छ एउटा, त्यो हो संवैधानिक राष्ट्र संस्थाको एजेन्डा र सनातन हिन्दू राष्ट्रको एजेन्डा बनाएर बौद्ध, किराँत, के अरे मुस्लिम सबै सभ्यता संस्कृतिलाई समेटेर जाने किसिमको मिसन बनायो भने चुनावमा अत्यधिक मतले केपी ओलीको समूह आउँछ र देश र जनताले पनि यी भ्रष्टाचारीलाई चाहिँ कारवाही गरे भने ताली पड्काउँछन्।
जस्तो अहिले प्रचण्ड माधव नेपालहरूले भनेको कुरा चाहिँ संवैधानिक निकायहरूमा जे नियुक्ति जो राष्ट्रपतिले गर्नुभयो, अख्तियार प्रमुखदेखि मानवाधिकार आयोगदेखि धेरै नै जो शपथ ग्रहण गरेर पदभार ग्रहण गरेर काम सुरु गरे, त्यो चाहिँ असंवैधानिक तरिकाबाट भयो। सभामुखले फिर्ता गर्नुभएको थियो, संसदीय सुनवाईबाट पनि भएको छैन, 45 दिनसम्म हुन सकेन, संसदै छैन अहिले। यो चाहिँ गैर संवैधानिक तरिकाबाट संवैधानिक निकायहरूमा प्रधानमन्त्री नियुक्ति गरे, यो निरङ्कुशता भयो, यो प्रतिगमन भयो रे, यो पनि प्रतिगामी काम भयो, यसको विरोधमा भएको आज हो।
संसदीय प्रणालीमा प्रधानमन्त्री सर्वशक्तिमान हुन्छ, किन जनताले चाहिँ त्यहाँ उसलाई जनादेश दिएर पुर्याएको हुन्छ, कम्फर्टेबल मेजोरिटी दिएर पठाएको, त्यसमा पनि 2/3 नजिक भएको प्रधानमन्त्रीले यो निर्णय गर्नु अस्वाभाविक किन छैन भने आखिर त्यहाँ पहिलो कुरो त यो सङ्घीयता खारिज गर्नुपर्दछ, संविधानमा संशोधन गर्नुपर्छ। यी कुराहरू अब आउने आगामी निर्वाचनबाट आएको सरकार 2/3 पुगेर त्यसले गर्ला अथवा गर्नु आवश्यक छ। किनभने सधैँभरि एकनासको रूपमा हामी जान सक्दैनौँ। संविधानमा धेरै कमी कमजोरी खोटहरू छन्, तर अब काम त गर्नु पर्यो नि त सबैतिर चाहिँ।
भनेको अख्तियार प्रमुख लगायतले हिजो जसरी राष्ट्रपति नियुक्ति गर्नुभयो, उहाँले पदभार ग्रहण गर्नुभयो, यो ठिक भएको छैन त। यो उनीहरूलाई कुरेर बस्नुपर्ने या उनीहरूले भनेका मान्छे त्यहाँ राख्नुपर्छ भन्ने बाध्यता छैन प्रधानमन्त्रीलाई, प्रश्न कुरा थियो।
अनि विचारको लडाइँमा नआएर व्यक्ति र परिवारवादको विषयमा र आफ्नो पदको विषयमा, स्वार्थको विषयमा आएका प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल अथवा बाबुराम भट्टराईलाई पर्खेर किन बस्ने? केपी ओलीले गरेको निर्णय एकदम ठिक छ। अब त्यहाँ जहाँ ती पात्रहरूले गरेका काम कारबाहीलाई पो हामीले वाच गर्नुपर्छ त। त्यहाँ त जो गयो पनि त्यही त हो नि। केपी ओलीको ठाउँमा चाहिँ प्रचण्ड आएर देशले चाहिँ समृद्धि पाउने हो र यिनकै परिवारलाई त, यिनकै परिवारको सुख समृद्धिको लागि त 17,000 मान्छे मारिएका छन्।
त्यो निरङ्कुशता होइन त्यसो भए। हिजो त सभामुखले बहिष्कार गर्नुभयो शपथ ग्रहण, उपराष्ट्रपति जानु भएन।
सभामुख चाहिँ कहाँबाट आएका हुन्? के अरे प्रचण्डको दया मायाबाट आएका होइन परे? तिनले आफ्नो धर्म निर्वाह गरे।
भनेको संवैधानिक पदहरूमा पनि पार्टीकरण त देखियो नि एक किसिमले हेर्ने हो भने।
उनी होइन, यो हो यस
उपराष्ट्रपति जानु भएन, सभामुख जानु भएन, त्यहाँनिर हेर्नुहोस् त पार्टीकरणको पराकाष्ठ त्यहाँ देखिएन।
होइन त्यहाँ होइन प्रचण्डका मान्छेहरू छन् नि यहाँ त अहिले समूह विधिवत पार्टी फुटिएको छैन त, तर मानसिक रूपमा त चिराचिरा भएको छ नि। प्रचण्डको समूह एकातिर छन्, के अरे केपी ओलीको समूह अर्कातिर छन्, र केही केपी ओलीका मान्छे प्रचण्डले चोरेका छन्, केही प्रचण्डका मान्छे केपी ओलीले चोरेका छन्। अब त्यो यो दलीय प्रणालीमा यस्ता विकृति विसङ्गति त हुँदो रहेछ नि। योभन्दा राम्रो व्यवस्था लोकतन्त्रमा अर्को हुँदो रहेछ, संसदीय प्रणाली नै हुँदो रहेछ। त त्यसलाई सुधार गर्नुपर्छ हामीले।
त्यसैलाई संशोधन गरेर जानुपर्छ, संविधानलाई संशोधन गरेर जानुपर्छ। र अब चाहिँ हिजो इतिहासमा भएका गल्तीलाई नदोहोऱ्याउनका लागि अब सही निर्णय गर्ने बेला आएको छ केपी शर्मा ओलीलाई। उनलाई नेपाली जनताले देशबाट विदेशबाट हेरिरहेका छन्। उनलाई अब जीवनको उत्तरार्धमा अब बिरामी पनि छन् उनी, उनले अब केही लिनु र दिनु छैन र उनले अहिले आफूलाई मात्रै बचाउने होइन, राष्ट्रलाई बचाउनको लागि सनातनी हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र यी भ्रष्टाचारीलाई खोरमा हालेर यी 3-4 स्टेप चाले भने भयङ्कर राम्रो हुन्छ देश र जनताले।
आफूले पद नपाए अनि आफ्ना मान्छेले पद नपाएदेखि अनि आम हडताल त्यही हो अहिले भएको प्रश्न।
भएकै त्यही हो नि, त्यही हो नि।
अरू अरू तलमाथि संविधान के कसो ए प्रतिगमन निरङ्कुशता यी यावत कुराहरू जे भन्नेको छ यो आवरण मात्रै हो, यो भित्री कुरा होइन।
सुन्नु,
यो हो
निश्चित हो प्रचण्डको अवस्था जीवन मरणको सवाल छ। उनलाई त लडाकाले हिर्का कुट्ने भए, जुत्ता फ्याल्नेहरू आए, उनलाई घृणा गर्ने, तिरस्कार गर्ने, समाजबाट अवहेलित गर्ने स्थिति आयो। उनले कति व्यभिचारी उन पनि माओवादको नाममा त्यत्रो आन्दोलन गरे, क्रान्ति गरे भन्छन् उनी, 17,000 मान्छे मारे, आफ्नो पार्टीलाई चाहिँ के अरे लगेर थपक्क चाहिँ एमालेमा बुझाइदिए केपी ओली कहाँ। केपी ओली केही समय पाहुना हुन्, मर्छन्, अनि म त्यहाँ हालिमाली गर्छु भनेर स्वार्थले आएका थिए। संयोग ईश्वरको कृपा के भने केपी शर्मा ओलीलाई बचाइदियो, अझै 2-4 वर्ष 10 वर्ष केही नहोस् भन्ने कामना पनि म गर्छु। किनभने यस्ता नरपिशाचलाई, भ्रष्टाचारलाई, ज्यानमारालाई, देशद्रोहीलाई तह लाउन सक्ने एउटै जिउँदो बाउको छोरो केपी शर्मा ओली देखेँ मैले। म केपी ओलीको सिद्धान्त, विचार, उनका कम्युनिस्ट प्रणालीसँग म जानु छैन, तर जे गरिरहेको थिएँ केपी ओलीले ठिक गरिरहेको छन्।
प्रचण्डलाई तह लगाउने मान्छे जन्मिएछ, त्यही हो कुरा।
जन्मेछ त्यही त हो नि। अरू त जो पनि त्यहाँ काङ्ग्रेसले अरूले सकेनन्, जिउँदो मान्छे रहेछन्, उनले गरे।
अरूले सकेनन् आजसम्म होइन, अरू कसैले सकेका थिएनन् प्रचण्डलाई तह लाउनलाई।
अहिले यो मोडमा आएर चाहिँ मैले केपी शर्मा ओलीको पक्षमा बोल्नुपर्ने स्थिति किन, म देश र जनतालाई अगाडि राखेर, किन नेपाल रह्यो भने न हाम्रो नेपालीत्व रहन्छ, हाम्रो राष्ट्रियता रहन्छ, स्वाधीनता रहन्छ, हाम्रो अस्तित्व रहन्छ। नभएदेखि के अरे सिक्किमको जस्तो राजा र लेन्डुप दर्जीको टसलको कारण संविधान सभा गराएर अनि गराएर भारत र दिल्लीलाई राष्ट्र बुझाए जस्तो हाम्रो होला। उनीहरू धनी होलान् सिक्किमको जनताहरू, तर स्वाधीनताको कुरामा त उनीहरू त भारतीय सिक्किम भए, भारतीय के अरे लेप्चा भए, भारतीय नेपाली भए। हामी त के अरे परापूर्वकालदेखि नेपाली हौँ, नेपाल र नेपाली हौँ। हामी हाम्रो राष्ट्र सानो भए पनि के अरे बुद्ध जन्माउने, भ्रिकुटी जन्माउने, सीता जन्माउने, राम नै जन्माउने, अहिले केपी शर्मा ओलीको भाषामा भन्ने भने यस्ता सगरमाथाको देश है, संसारमा जैविक विविधता भएको के अरे सनातनी के अरे आराध्य देव पशुपतिनाथको देश, त्यस्तो देशका जनता हामी गौरव गर्ने ठाउँ पाएका छौँ। यो देश रहँदाखेरि देशै नरहने स्थितिमा यी प्रचण्ड जस्ता, के अरे माधव नेपाल जस्ता, झलुनाथ जस्ता, झलनाथ जस्ता यस्ता के अरे र बाबुराम जस्ता विदेशी एजेन्सीबाट सञ्चालित देशद्रोही गद्दारहरू, जसले हिजो विस्तारवादी भारतका दलाल भन्थे, आफै विस्तारवादी भारतको दलाल भएको थिए। हिजो जनयुद्ध कहाँबाट गरे, हतियार कहाँबाट ल्याए, पैसा कहाँबाट ल्याए, साधन स्रोत शक्ति कहाँबाट ल्याए, सम्पूर्णको प्रमाण त के अरे जग जाहेर भइसकेको छ। अब यिनलाई लास्ट छैन। अहिले जनताको विषयमा के अरे सम्बोधन गरे प्रचण्डले, के अरे माधव नेपालले, खोइ देश जनताको विषयमा। अब त केपी शर्मा ओलीले त सुकुम्बासीको कुरा पनि उठाउन थालेका छन्। के अरे घर नहुने, के अरे आफ्नो थाथलो नहुनेलाई पनि के अरे व्यवस्थापन गर्ने मुद्दामा त उनी हिँडे नि। यो पो आवश्यक त देशलाई। नेपाली जनता भनेको चाहिँ कस्ता अवस्था छन् भनेको त रोल्पा र रुकुम पुग्ने यिनै प्रचण्ड थाहा छैन। उनले त्यहाँको जनतालाई हेरेका छन्, सम्बोधन गरेका छन्, मेचीदेखि महाकालीको जनतालाई हेरेका छन्। विदेशमा 80 लाख नेपाली चाहिँ बाहिर के अरे पलायन भएका छन् बेरोजगारले, तिनीहरूलाई सम्बोधन गरेका छन्। र के अरे यो 46 साल पछाडि यो 30 वर्ष शासनमा जाने चाहे बहुदलवादी भनिएका काङ्ग्रेस हुन्, एमाले हुन्, माले हुन्, मसाल हुन्, मण्डले हुन्, सबैले के गरे त आफूलाई मात्रै समृद्ध बनाए, चाहे त्यो कमल थापाले होस्, चाहे त्यो प्रचण्डले होस्, चाहे त्यो कसैले होस्। तर कसैले उद्योग धन्दा कल कारखाना स्थापना गरेतिर जोड दिए, भएका कल कारखाना राजाका पालामा भएका कल कारखाना उद्योग धन्दालाई समाप्त पारे, बेचेर खाए। हिजो के अरे सनातन हिन्दू राष्ट्र भनेर चाहिँ विश्वमा हाम्रो पहिचान भएको मुलुकलाई चाहिँ यो क्रिस्चियनहरूको पैसा खाएर है, के अरे होली वाइनलाई भित्र्याएर, के अरे कोरियनहरूलाई भित्र्याएर, के अरे युरोपियन युनियनलाई भित्र्याएर के अरे माधव नेपालहरूले जे गरे देशका हित विपरीत गरे। हाम्रो सनातनी हिन्दू राष्ट्रमा किराँत धर्म, बौद्ध धर्म, मुस्लिमहरू, अरू अन्य संस्कृतिहरू पनि समेटेर बसेको ठाउँमा हाम्रो एकतालाई भङ्ग गर्ने
हजुर, अब अख्तियार प्रमुखमा प्रेमकुमार राईले हिजोदेखि पदभार ग्रहण गर्नुभएको छ।
एकदम ठिक भएको छ।
अब प्रेमकुमार राईलाई कुनै हालतमा अख्तियारको प्रमुख दिनु हुँदैन भन्ने प्रचण्ड माधव नेपालहरूको पुरानो पार्टीमा हुँदाखेरिदेखिकै उनीहरूको लाइन भन्ने बुझिन्छ। त्यसको बावजुद पनि हिजो उहाँले शपथ ग्रहण गरिसक्नुभयो, केपी ओलीले नियुक्त गराएरै छाड्नुभयो। त्यसको स्वरूप उहाँहरूले आज हडताल पनि गर्नुभयो।
होइन,
अब के गर्नु पर्यो? प्रेम कुमार राईले तत्काल गर्नुपर्ने कामहरू के के हुन् तपाईँ भन्नुहोस् त।
म भन्छु प्रेम कुमार राई सचिव हुँदा पनि उनको पर्फर्मेन्स राम्रो सुनिन्थ्यो, उनी निट एन्ड क्लिन छन्। हामीले अहिलेसम्म बुझ्दाखेरि आखिरमा पूर्व प्रशासकहरू सचिवहरूबाटै अनुभव भएका मानिसलाई त्यहाँ लानुपर्ने ठाउँ त्यो अख्तियार भनेको त्यहाँ के अरे कुपात्र लगाएका छन्, सुपात्र लगाएको छ। अब प्रेम कुमार राई अथवा केपी शर्मा ओलीको सरकार र त्यो संयन्त्रले यदि के अरे हिम्मत छ भने, के अरे स्वाधीनताको कुरा गर्नु छ भने, राष्ट्र जोगाउनु छ भने, देश र जनतालाई सम्बोधन गर्नु छ भने अहिलेको मुख्य मुद्दा चाहिँ भ्रष्टाचारीहरूलाई खोरमा हाल्नुपर्छ। चाहे त्यो काङ्ग्रेसको मान्छे हो, त्यो एमालेको हो, त्यो माओवादी हो, त्यो अथवा मेरो चाहिँ के अरे नातागोताको होस् भनेर हेर्दैन। त्यहाँ त्यो स्वार्थबाट माथि उठ्न सक्ने क्षमता प्रधानमन्त्री केपी ओली राख्नुपर्दछ र अख्तियारका प्रमुख प्रेमकुमार राईप्रति सारा देशवासीको, सारा नेपालीको ध्यान गएको छ। उनले के गर्छन् भनेर हामी आशावादी छौँ। यिनले भ्रष्टाचारीहरूलाई सबैभन्दा पहिला फाइललाई जीवन्त तुल्याएर कारबाहीको प्रोसेसमा लानुपर्छ, नभएदेखि अरू पाएको छैन।
जस्तो के महत्त्वपूर्ण फाइलहरू त्यहाँ छन् नि, जस्तो प्रचण्डको क्यान्टनमेन्टकै फाइल धमिरा लागिसक्यो होला, कहाँनिर लुकाएर राखेको छ, त्यही दराजभित्र होला नि त्यो फाइल त होइन?
अस्ति भनिँदै किन नहुने,
धेरै अगाडिदेखि परेको लोकमान सिंह कार्कीले त्यो फाइल खोल्न खोज्दाखेरि उनको पनि जागिर गएका दृष्टान्तहरू हामीसँग छन्।
जागिर गयो
त्यो फाइल खोल्नुपर्छ खोल्नुपर्छ त मान्छेले भनेको सुनिन्छ कि साँच्चीकै खोल्लान् प्रेमकुमार राईले खोल्नुपर्छ कि के आधारमा हामी त्यो भन्न सक्छौँ?
खोल्छन् होइन? तपाईँले भनेको होइन। हिजो त के भने यी प्रचण्ड थिए, माधव नेपाल थिए, अरू अरू थिए र डिस्टर्ब गर्थे केपीलाई। अब अहिले त केपी शर्मा ओली एक्लो लिडर छन्, तिनी जीवन्त लिडर। उनमा एउटा साहस छ, क्षमता छ, आँट छ र डिटर्मिनेसन छ। होला उनका कमी कमजोरीका कुरामा अहिले म जान्नमा। अहिले उनको इतिहासको यस्तो घडीमा आइपुगेका छन् केपी शर्मा ओलीले। अब आफूलाई रसातलमा पुर्याउने पनि उनकै हातमा छ र ठाउँ ठाउँ के अरे हाम्रो बालकृष्ण नेपालले भने जस्तै ठाउँ ठाउँ उनको शालिग बनाउने काम पनि उनकै हातमा छ। कसरी बनाउँछ भने अब उनलाई डिस्टर्ब गर्ने कोही छैनन्। त्यो के अरे संवैधानिक नियुक्ति पनि गरे, प्रेमकुमार राईलाई पनि ल्याए, त्यो जयबहादुर चन्द पनि ल्याए। अब त्यहाँ भएका फाइलहरूमा त्यहाँ जयबहादुर चन्दले पनि के अरे उत्तर र दक्षिण हेरेर मेरो आफन्त छन् भनेबाट मुक्त भएर चाहे त्यो प्रचण्डले का सन्दर्भको फाइल होस्, चाहे माधव नेपालको होस्, चाहे झलनाथको होस्, चाहे काङ्ग्रेसका कुनै अरू के अरे अब खुम्बा त मरिसक्यो, उनको त केस पनि सल्टिसक्यो, त्यस्ता अरू पनि कोही छन् भने काङ्ग्रेसका पनि जो वाइट बडीका गाँसिएका मान्छे, ती सम्पूर्णलाई अख्तियारको दायरामा ल्याएर के अरे खोरमा हाल्नुपर्छ। हिजो दीप बस्नेत र विजय गजदार चाहिँ के देशका नेपाली जनता होइनन्, जनताका छोराछोरी होइनन्? उनीहरूलाई चाहिँ एउटा नियम, माधव र प्रचण्डलाई चाहिँ अर्को नियम हुन्छ, हाल्नुपर्छ,
भनेको प्रचण्ड र माधव नेपालको फाइल अब खोल्नु पर्यो, खोल्नु पर्यो।
खुल्नै तुरुन्त खोल्नुपर्छ, ढिलो गर्नु हुँदैन। यो 23 गतिको उनको एउटा आमसभा छ, आमसभामा पनि उनले केही नयाँ कुरा गर्छु भनेर जनतालाई आकर्षण गरेका छन्। अब शक्ति प्रदर्शन भन्ने शक्ति प्रदर्शनै सही, प्रचण्डले गर्न मिल्छ, माधव नेपालले गर्न मिल्छ भने प्रधानमन्त्रीले किन नगर्ने? उनले किन उनी हेप्पिएर बस्ने? उनले जे गरेर ठिक गरेका छन्। तर के भने त्यो सर्वशक्ति मात्रै प्रदर्शन गर्ने होइन, अधिकार पनि र दायित्व पनि के अरे कर्तव्य पनि उनले गर्ने हो भने अख्तियारलाई सक्रिय बनाएर यो 30 वर्ष, यो 46 साल यता सकिन्छ भने पञ्चायतकालदेखिका, नसके 46 साल यतातिर भएका भ्रष्टाचारका समग्र फाइलहरूलाई उठाएर बरु दिल्ली बजार र त्यो के अरे उता अर्को जेल के अरे कस्तो दुई चारवटा जेल नेपालको जेल पुगेन भने नि दुई चारवटा जेल चाहिँ बनाउनु जरुरी छ, बनाए हुन्छ, बनाउनु सुरु गरे हुन्छ, हाल्नुपर्छ यिनीहरूलाई। यिनीहरूलाई हाले भने देश र जनताले के अरे आशीर्वाद दिन्छ केपी ओलीलाई। हामीले चाहेको त्यो हो। यहाँ व्यक्तिको कुरा छैन, पार्टीको कुरा छैन, स्वार्थ देशलाई चाहियो। यो देशको दशौँ वर्ष चलाउने बजेट चाहिँ भ्रष्टाचार गरेर बसेका यी बेमान, यी राष्ट्रघातीलाई छोड्ने, 500 र 1000 रुपियाँ खाने खरदार सुब्बालाई चाहिँ तुरन्तै अख्तियार लाग्ने, अरबौँमा खेल्ने र के अरे सुख सैल मोज मस्ती गर्ने, भ्रष्टाचार गर्ने, आफ्ना छोरी बुहारी भान्जा ज्वाइँलाई ठुला ठुला ओहदा दिने बेमानहरूलाई चाहिँ के अरे छोड्ने, यिनीहरूलाई छोड्नु हुँदैन। कानुनका नजरमा केपी ओली पनि के अरे पनि एउटा नागरिक हुन्, के अरे प्रचण्ड पनि नागरिक हुन्, तपाईँ हामी नागरिक हुन्। उनी अहिले सत्ता सञ्चालक छन्, उनी एउटा के अरे विधि पद्धतिका सन्दर्भमा हिँडिरहेका छन्, जनादेशका कुरा गरिरहेका छन्, लोकतन्त्रको कुरा गरिरहेका छन्, अब के अरे जनतालाई मुक्ति दिने कुरा गरिरहेका छन्, के अरे सुख समृद्धिका कुरा गरिरहेका छन्। यस्तो सन्दर्भमा सबैभन्दा पहिला प्रचण्ड र माधव नेपाललाई खोरमा हाल्नै पर्छ र उनीहरू दुईजना मात्रै होइनन्, अरू जति पनि दोषी छन् ती सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
जस्तो अब संवैधानिक पदहरू रिक्त थिए, अख्तियारै पनि कति लामो समयदेखि चाहिँ रिक्त अवस्थामा थियो, अहिले अख्तियारले प्रमुख पाएको छ।
हजुर,
अनि त्यो पाएको भोलिपल्ट उनीहरू हडताल गर्ने, आन्दोलन गर्ने भनेको डराए, अब यिनीहरू अब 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 हाम्रो खैरत बाँकी छैन भन्ने लाग्यो यिनीहरूलाई, प्रचण्ड माधव नेपालहरूलाई।
माधव नेपाल त बिचरा फसे, किनभने उनले धैर्य गरेर बसेका भए आफूलाई निट एन्ड क्लिन बनाएर बसेका भए, त्यो प्रचण्डको झोला बोक्न नगएका भए उनी त के भने के अरे केपी ओली पछिका दोस्रो वरीयताका नेता सधैँ थिए नि। तर उनलाई के भने पुरानो रिसिभी ठिक छ, के अरे विगतमा के अरे ओलीसँग उनको एउटा टकराव थियो, टसल थियो, उनले अपमान गरेका थिए भने उनले पनि गरेका थिए होलान् के अरे 15 वर्ष महासचिव हुँदाखेरि भने यी सानसाना इगो र दम्बका कुराहरूलाई लिएर चाहिँ राष्ट्रलाई खाल्डोमा हाल्ने काम माधव नेपालले गर्नुहुन्थ्यो। पार्टीलाई आज देशभरिका पार्टी कार्यकर्ताले के भन्नेछन्, अन्यलमा छन् उनीहरू, माधव नेपाललाई सपोर्ट गर्ने कि केपी शर्मा ओलीलाई गर्ने, त्यो अन्यलको स्थितिमा पुर्याउने यिनै हुन् नि त। र प्रचण्डको इसारामा, प्रचण्डको त केही छैन, मिसन छैन, भिजन छैन। उनले 17,000 मान्छे मारेको, उनकै स्वास्नी छोराछोरी परिवार भान्जा भतिजा र आफूलाई समृद्धि तुल्याउन के दिल्लीमा बसेर नोइडामा बसेर चाहिँ के अरे सुखशैल गरेर उयो के अरे जेलीको त्यो तेल हालेर चाहिँ के अरे जुल्फी बनाएर भनेर केपी ओलीले भने जस्तै मोज मस्ती सुख सुविधा 5 स्टारमा बसेर गरेका आन्दोलन उनीहरूको हतियारले त्यो एउटा टुङ्गोमा पुग्यो, त्यहाँबाट अगाडि बढ्न सकेनन्। त्यहाँबाट अगाडि बढ्ने सन्दर्भमा आफ्नो अस्तित्व मेटिने भयो। संसदीय प्रणालीमा आए, हिजो संसदको त्यो विरोध गर्ने यिनै प्रचण्डहरू आज संसदको चाहिँ वकालत गरिरहेछन्। अब सूर्य चिन्ह बनाएको के अरे केपी ओलीको पार्टीले अब ऊ दावा गर्न जान्छ, लाज पनि छैन उनलाई, सरम पनि छैन। अर्कालाई चाहिँ लाज नभएको सरम नभएको भन्छन्, अर्कालाई चाहिँ त निसन्तान भन्छन्। के अरे अब रामकुमारी झाँक्रीले त्यो एउटा महिला भएर महिला जातिको विषयमा चाहिँ त्यो रातो सारी र सेतो सारीको कुरा उठाउनुहुन्छ। त्यो त विद्या भण्डारी त सबको विमति हाम्रा होलान्, तर संस्था भइसक्यो, राष्ट्रको एकताको प्रतीक हुन्, तिनलाई लाञ्छित गर्नुहुन्छ। भोलि उनी सत्ताबाट गइसकेपछि उनले गरेका क्रियाकलापको लेखाजोखा गर न, तर अहिले त संस्था हो, त्यो संस्थालाई भनेर हिँड्छन्, यो तल्लो स्तरमा गइसकेका छन्।
अब उनीहरूले नचाहँदा नचाहँदै पनि अख्तियार प्रमुख आइसक्नु भएको छ, केपी ओलीले पनि केही सङ्केत गरेका छन् अब तिमीहरूलाई छोड्दिनँ भन्ने, त्यो केही झलकहरू देखा पर्छ त, परेको छ त अहिले।
त्यो त प्रदीप गेवालीहरूले फाइल टकटकाउने कुरा गरेपछि सङ्केत सुरु भयो र हिजै चाहिँ अब त्यो अख्तियारले पनि पूर्णता पायो।
त्यसो
अब त उनीहरू गएनन्, काम गरेनन् भने, जनतालाई देखाउन सकेनन् भने, डराए भने उनीहरू पनि माधव नेपाल प्रचण्डभन्दा तल रसातलमा पुग्छन्। केपी ओली पनि उनले अहिले चाहिँ उनको अग्नि परीक्षा हो। उनले भोलिको सम्बोधनमा संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू राष्ट्रका कुराहरूलाई उनको एजेन्डा बनाउँछु भनेर बोलुन्, अनि भ्रष्टाचारीलाई भोलिदेखि चाहिँ के अरे भोलि बेलुका थकाइ मारेर पर्सिदेखि फटाफट खोरमा हाल्न थालुन्, उनलाई देश र जनताले दिपावली गरेर के अरे बधाई दिन्छ।
त्यो आँट त गर्नु पर्यो, फेरि त्यो आँट गर्नु पर्यो, त्यो आँट नगरे त फेरि
आँट गर्नुपर्छ होइन, निश्चित
उनीहरूमाथि पनि प्रश्न चिन्ह आउला नि। तर फेरि अब प्रचण्ड र माधव नेपाललाई त्यति सजिलोले हामी भन्दाखेरि त ए खोलमा हालिदिउँ भनेर भन्छौँ नि, त्यति सजिलो पनि छ र पूर्व प्रधानमन्त्रीहरू उहाँहरूको पछाडि शक्ति छ, देख्नु भएन आजै देश ठप्प पारिसके, साँच्चै जेलमा अख्तियारको प्रमुख नियुक्ति गर्दा त यत्रो वितरणा मचाउँछन्, भोलि जेलै हाल्ने हो भने त यहाँ त तोडफोड गर्ने सारा चिजहरू गरेर देश ठप्प पार्छन् नि फेरि यिनीहरूले।
कारवाही होइन, कुन होइन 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 यो ठप्प पारेको होइन। यो त के भने यिनीहरू आतङ्ककारी हुन्, कसैको पसलमा ढुङ्गा हान्दैलान्, कसैको आगो लगाइदेलान्, असुरक्षा होला भनेर जनताले त आफ्नो सम्पत्ति धनजनको सुरक्षा गर्नको लागि नैतिक रूपले होइन बाध्यतावश दिएको हो नि। यसलाई एउटा अहिले बाटोमा एउटा बौलाले चाहिँ के
हाम्रो बन्द सफल भयो, नेपाली जनताले हामीलाई साथ दिए, अभूतपूर्व रूपमा हाम्रो पक्षमा जनता आयो भन्छन् अब यिनीहरूले यो विषयमा।
यो यी जनता होइनन् भनेको। उनले अस्ति संविधान विघटन गर्ने चाहिँ मान्छे ल्याएका छन्। हामीले त तपाईँले लिएको इन्टरभ्यू हेरेका थियौँ, त किन आएको भन्दाखेरि संविधान विघटन गर्न। संविधान विघटन भनेको थाहा छ तँलाई? थाहा छैन भने भाडामा 5000 रुपियाँ दिएर भात मासु रक्सी गाडी भाडा दिएर भत्ता दिएर ल्याएका मान्छे भरोटे अहिले पनि हुन्छ। देश र जनताले अहिले पनि झुक्किने बेला छ। अब यस यिनीहरूलाई चुनी चुनी यिनीहरूलाई जनादेशका माध्यमबाट लखेट्नु पर्दैन। अब यिनीहरू अब प्रचण्ड र माधव नेपालको कुर्सी र पदको लागि लडिदिनु पर्ने जनताले, यी कार्यकर्ताले, कार्यकर्ता अझै नपुग्सक हुने, अझै नामर्द हुने, कति दिनसम्म यिनीहरूलाई ठग्न दिने हामीले? सो हामी कति दिन शोषित हुने? अब देश र जनतालाई बचाउने हो भने, राष्ट्रियतालाई बचाउने हो भने, स्वाधीनतालाई बचाउने हो भने, हाम्रो सार्वभौम अस्तित्वलाई जोगाउने हो भने अब यस्ता यो के प्रचण्ड, माधव, झलनाथ जस्ताका यी झल्लुहरूको पछि चाहिँ नलाग्दाखेरि हाम्रो चाहिँ मुक्ति हुन्छ, हाम्रो चाहिँ एउटा सबलीकरण हुन्छ।
माधव नेपालले पटक पटक भन्नुभएको छ, म माथि षड्यन्त्र गर्दैछन् केपी ओलीले, ललित निवास प्रकरणमा मलाई फसाउने षड्यन्त्र भयो, मलाई जेल हाल्छु, तिमीलाई चाहिँ सकिङ न्युज दिन्छु भनेर मलाई जेल हाल्न खोजेको थिएँ भनेर भन्दै हुनुहुन्छ माधव नेपालजी।
होइन, यो देशका जनता चाहिँ विजय गद्दार होइनन्, दिप बस्ने त होइनन्, माधव नेपाल मात्रै हुन् यो देशका। अझ उता बेतियामा जन्मेका हुन्, भारतमा जन्मेका मान्छे हुन्। कमसेकम विजय गद्दार थारूको छोरी यहीँ जन्मिया हो, दिप बस्ने त यहीँ जन्मेको ओखलढुङ्गामा है। उनीहरूलाई चाहिँ कानुन लाइन उसलाई चाहिँ नलाग्ने, प्रधानमन्त्रीको हैसियतमा बालुवाटार प्रकरण
मलाई फसाउन खोज्यो केपी ओलीले, षड्यन्त्र गर्यो, मलाई जेल हाल्ने षड्यन्त्र गर्यो, मलाई सिध्याउने षड्यन्त्र गर्यो भन्दै हुनुहुन्छ नि त माधव नेपालजी।
है नफस्ने काम गर्नु पऱ्यो नि त। हामी तपाईँ र मलाई पहिले अहिले तपाईँ र म जस्ता मानिसलाई बालुवाटार प्रकरणमा हालिन्छ त? जसले गर्यो त्यसले त्यो त लाग्छ त त्यसलाई। हिजो त्यो निर्णय गर्दा के के गरिरहेको थियो त? त्यसमा विष्णु पौडेल प्रश्न पनि परुन्।
तिनलाई पनि केपी ओलीले कारवाही गर्नुपर्छ। कसैलाई यो मेरो तेरो भनेर काखा र पाखा लाउनु हुँदैन। अहिले केपी ओली चाहिँ के अरे इतिहासमा यस्तो मोडमा आइपुगेका छन्, उनी पार्टीभन्दा माथि उठेर देश र जनताको लागि के अरे निर्णायक भूमिका निर्वाह गर्ने ठाउँमा आएछन्। उनले पवित्र काम गर्नुपर्छ, पहिला भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, अनि सनातनी हिन्दू राष्ट्र र समय राष्ट्र संस्थाको एजेन्डा बनाएर जनमत सङ्ग्रह नै गरौँ, जबरजस्ती नगरौँ, जनताको ऐमत लिएर हामी अगाडि बढौँ, त्यस्ता खालको मुद्दा लिएर
अब संसदै पुनर्स्थापना भएन भने त देश द्वन्द्वमा जान्छ, फेरि द्वन्द्वमा जान नपरोस्, फेरि बन्दुक बोक्न नपरोस् भनेर थर्काइरहेछन् प्रचण्ड बाबुरामहरू।
के होइन होइन प्रचण्ड र बाबुरामको बन्दुकले तेर्सिने हामी मर्न तयार हुनुपर्छ।
उनीहरूलाई त्यो खसखस अब जेलै हाल्न थाल्यो भने त अनि यिनीहरूले के गर्छन्? पड्काउँदैनन् बानेश्वर चोकमा गोली,
यी नामर्दै देश त घातकीहरूको तर्सिने हामी, देश चाहिँदैन हामीलाई। उसको कुर्सी र उसको प्रतिष्ठाको लागि चाहिँ के अरे शहीद हुनु पनि सबैले, उसले आफ्नो परिवारलाई शहीद बनाएको छ, कोही उसका मरेका छन्। यो बेमानहरूको कुरामा हामी हिँड्ने डराउने हामी हाम्रा गोर्खाली अमर सिंह, बलभद्र, पृथ्वीनारायण साहब त्यस्ता महान के अरे पुर्खाका सन्तान हामी डराउने यस्ता यस्ता यी घातकीसँग जान्छ होइन होइन।
फेरि देश द्वन्द्वमा जान सक्छ। के भनेको यो? यसको अर्थ के हो? फेरि देश द्वन्द्वमा जान्छ, के का लागि द्वन्द्व भने क्या?
त्यसको लागि सङ्कटकाल ल्याएर भए पनि फर the timing सेना हाम्रो देशको सेना राजनीतिक महत्त्वाकाङ्क्षी छैन, प्रोफेसनल हो। उसले हिजो इतिहासमा पनि के अरे ब्रिटिसहरूसँग लडेर आफ्नो सार्वभौमिकता रक्षाले देशमा सङ्कट पर्दाखेरि सङ्कटकालको के अरे प्रयोगबाट पनि बचाउनुपर्छ, जनतालाई पनि बचाउनुपर्छ, देशलाई बचाउनुपर्छ। अहिले हामी हाम्रो सबैको ध्यान चाहिँ सेनातिर पनि गएको छ, किनभने अब देशलाई रक्षा गर्ने केपी ओलीले मात्रै सक्दैनन्, सेनाको पनि भूमिका हुन्छ। अब सेनाले बाबुराम र प्रचण्ड तर्सिने, हिजो नेपाली सेना मारिएन यिनी हत्याराहरूबाट, हिजो नेपालका प्रहरीहरू मारिएनन्, सन्तानहरू के अरे घाइते भएनन्, टुहुरा भएनन्, शहीद भएनन्। अब यी दुईवटा हत्याराको पछि लाग्ने डराउनु पनि, यिनीहरूसँग मात्रै बन्दुक छ, यिनीहरूसँग मात्रै बन्दुक छ, सेनासँग छैन, प्रहरीसँग छैन, जनपदसँग छैन, सशस्त्रसँग छैन।
यिनीहरूलाई फाइल खोलेर थर्काइरहेछन् उनीहरूले त, फेरि द्वन्द्वमा जान्छ देश भन्नुभएको छ, फेरि द्वन्द्वमा जान्छ देश भनिरहेछन् उनीहरूले पटक पटक।
थर्काउँछ यस्तै यी गुन्डा र अपराधीकरणमा भ्रष्ट होइन, विदेशी भूमिबाट एजेन्ट भएर काम गर्ने दलालहरूले त थर्काउँछन् नि, हामी किन थर्किने? हामीसित स्वाभिमानी सेना छ, प्रहरी छन्, राष्ट्रवादी शक्ति छ, जनता छन्। अब हामी त एक भएर हिँड्नुपर्ने बेला छ। अहिले यहाँ
यिनीहरूले थर्कायो भनेर केपी ओलीले खुट्टा कमाउनु जरुरी छैन यतिखेर हो।
कामै छैन, केपी ओलीसँग सारा देश छ, जनता छन्, हामी छौँ। अहिले यहाँ काङ्ग्रेस कम्युनिस्ट सूर्य रुख भनेर हिँड्ने बेला छैन। अहिले देश जोगाउने, हाम्रो सार्वभौमिकता बचाउने, राष्ट्रियता बचाउने, तपाईँ हाम्रो त्यो अखण्डता बचाउनको लागि अहिले केपी ओलीपट्टि हाम्रो ध्यान आकर्षण भएको छ। र के अरे इतिहासमा एउटा ऐतिहासिक पृष्ठभूमि बनाएको एउटा सनातनी पद्धतिको एउटा महान सेना नेपाली सेना छ। त्यसले सङ्कटकाल भनेर चाहिँ यो अराजक भएर हिँड्ने अथवा महत्त्वाकाङ्क्षी भएर पाकिस्तानको र म्यानमारको जस्तो भएर हिँड्ने होइन। देशलाई जोगाउनको लागि यी बाबुराम प्रचण्ड प्रवृत्तिका हत्याराहरूबाट बचाउनको लागि सेना सडकमा आउनु जरुरी छ।
प्रचण्ड र माधव नेपालहरूको फाइल खुलेर यदि उनीहरू खोरमा जाने दिन आयो भने नेपाली जनताले साथ दिन्छन् केपी ओलीलाई त्यो अवस्थामा?
दिन्छन्, निश्चित छन्। सारा तपाईँ के अरे हरेक गल्ली गल्लीमा, चोक चोकमा, मोहल्लामा, टोलमा प्रचण्ड र के अरे माधव नेपाललाई कारवाही किन नगर्ने भन्ने प्रश्न उठाएको छ। अब हिजो दीप बस्नेतलाई र विजय गस्तालाई गर्दाखेरि कसले बोल्यो, कसले बोल्यो? ती पनि जनताका छोरा थिए, तिनले गरेका कुरा ठिक हो म भन्दिनँ, तर अपराधमा त ती सामेल त मुख्य त के अरे मतियार त के अरे माधव नेपाल हो नि, विष्णु पौडेल पनि होलान्, जो जो छन् त्यहाँ त्यसमा गाँसीका तिनीहरूलाई गर्नु नि पर्यो कारवाही। अब उनकै मतियार के अरे बाबुरामले बुढी गण्डकीमा यति अरब खाएको छ भनेर माधव नेपाल प्रचण्ड आदिको नाम त ल्याएका छन् त, त्यो फाइल किन पल्टाउने? कि होइन भने बाबुरामलाई कारवाही गर्नुपर्छ, तैँले फटाएको कुरा किन गरिस् भनेर। अब चुपचाप बस्ने बेला छैन, जनता केपी ओलीतिर छन्।
न प्रचण्डको त फाइल नै त्यहाँ छ नि अख्तियारमा, क्यान्टोनमेन्टको भ्रष्टाचारको विषय त फाइल थन्केरै बसिरहेछ।
त्यसलाई
ललित निवास प्रकरणमा मुद्दा किन नचलाउने भनेर बहस चलिरहेछ माधव नेपालको हकमा।
हो त,
यावत विषयहरू त छन् नि त अहिले।
त्यही त, त्यही फाइललाई उल्टो के अरे अब के पनि जीवन्त बनाएर कारवाहीको दायरामा ल्याउन के अरे केपी ओलीलाई कुन आइतबार पर्खिनुपर्छ? उनी सर्वशक्तिमान प्रधानमन्त्री, संविधानलाई विघटन के अरे संसद विघटन गर्नको लागि त यस्तो साहसिक निर्णय गरे र तर उनले त्यति मात्रै गरे भए गलत हुन्थ्यो। उनले स्पष्ट ताजा जनादेशमा जाउनु त, जनताले के भन्छन् भनेका छन् त, उनी फेस गरिरहेछन् त। यिनीहरू त माधव नेपाल र प्रचण्ड त जनताबाट आउँदैन, लखेटिन्छन् यिनीहरू त, किनभने यिनीहरूको विगतको इतिहासमा दुई तिन ठाउँबाट हारेका छन्, ब्यालेट पेपर च्यातेर बाकस चेन्ज गरेर आएका मानिस हुन्। यिनीहरूलाई त जनतासँग जाने हिम्मत साहस छैन। अहिले नि 80-82 जना चाहिँ सुरक्षाकर्मी सहिन्छन्, एक्लै हिँड्नुहोस् त प्रचण्ड के अरे माधव नेपाल।
अब जनतासँग यिनीहरूसँग छन्। राजा ज्ञानेन्द्रलाई चाहिँ उनीहरूले दुनियाँभरि गाली गर्थे, राजा त एक्लै हिँडिरहेको छन् त के अरे देशभरि।
अनि सिङ्गो देश हाम्रो पक्षमा छ भनिरहेछन्, जनता हाम्रो पक्षमा छ भनिरहेछन्, हरेक दिन ठाउँ ठाउँमा कार्यक्रम गरेका छन्, जुलुस निकालेका छन्, सभा गरेका छन्। प्रचण्ड आजै सडकमा निस्किए, जिन्दाबाद मुर्दाबादको नारा लगाउँदै थिए प्रचण्ड आज।
होइन, अल्पमतमा भएका होइन, त्यो त हरेक कमजोर मान्छेले म के अरे म आफूलाई एटलस देख्छ नि, ब्रेभ देख्छ नि, म महानु देख्छ नि,
छैनन् प्रचण्डका पक्षमा मान्छे छैनन्, अहिले जनता छैनन्।
कहाँ कहाँ हुने? उनका झोले भरोटे आसे गाँसे नुन खानेहरू उनले त्यो नियुक्तिमा पुर्याएका आउलान्, तर स्वतःस्फूर्त रूपमा चाहिँ देश र जनता आउँदैन। न अब त माधव नेपालसम्म आउँदैन, हिजो त एमालेका मान्छे पनि आउँथ्यो, अब त्यो पनि आउँदैन। किनभने आफ्नो स्पष्ट बहुमत भएको पार्टी सरकारलाई खाल्डोमा हालेर कम्युनिस्ट आन्दोलनको इतिहासलाई नामेट बनाउने पहिलो कारक तत्त्व त माधव नेपाल हुन् नि। केही नलागेपछि पो के अरे केपी ओलीले त्यो निर्णय गरेका हुन् त। केपी ओलीले एकैचोटि विगत 3 वर्ष अगाडि गरेका त होइन नि। अहिले उनलाई के अरे अविश्वास प्रस्ताव ल्याउने, राष्ट्रपतिलाई महाअभियोगको ल्याउने, अभियोग लाउने, यी सबै चालबाजी आफूलाई बचाउनु त जसले पनि जे पनि गर्छ, सर्वशक्तिमान प्रधानमन्त्री। फेरि प्रचण्डलाई देश बुझाउने कुरो छ त। यो देशको सार्वभौमिकता अखण्डता प्रचण्डलाई बुझाएर हुन्छ?
माधव नेपालहरू त प्रचण्ड प्रधानमन्त्री बन्नु पर्यो भनेर हिँडेका छन्।
बेकुफ भए अहिले भित्र बाहिर त
माधव नेपालका मान्छेहरू हेर्नुहोस् त, घनश्याम भूषालका कुराहरू, योगेश भट्टराईका कुराहरू हिजोसम्म बन्द गर्नु हुँदैन, यो कायरता हो, बन्द गरेर सत्यानाश मात्र हुन्छ भन्ने मान्छेहरू आज बिहान बिहान बन्द गराउनु पर्यो भनेर सडकमा निस्केका छन्।
होइन होइन
यिनै माधव नेपालहरू सबैभन्दा उग्र अहिले प्रचण्डहरूभन्दा माधव नेपालका कार्यकर्ता भइरहेछन् क्या।
घनश्याम भूषाल, योगेश भट्टराई त हिजो चाहिँ केपी ओलीको विरुद्धमा किताबै लेखेर बसेका मान्छे विरुद्धमा, पछि उनैको चाहिँ आशय चाकरी गरेर मन्त्री खान गए, पछि भागबन्डा मिलेन हिँडे। अब बाँकी रह्यो के अरे माधव नेपालको पुरानो इगो साध्नलाई प्रचण्डको उपयोग भए। प्रचण्डले को झोला बोक्नेहरू सबै समाप्त हुन्छन्, चाहे योगेश भट्टराई होस्, चाहे घनश्याम भूषाल होस्, चाहे माधव नेपाल होस्, झलनाथ झल्लो पनि होस्, यी सबै गए सके। हेरिराख्नुहोस्, कार्यकर्ता त भोलि जहाँ सूर्य चिन्ह त्यहीँ आउँछन्, जहाँ केपी ओली त्यहीँ आउँछन्। तपाईँ हेर्नुहोला, यो नेकपाको सूर्य चिन्ह चाहिँ के अरे निर्वाचन चिन्ह चाहिँ त्यो केपी ओली जहाँ छन् त्यहीँ आउँछ र संसद के अरे पुनर्स्थापना हुँदैन र तत्काल सङ्कटकाल लागू गराएर पनि केपी ओलीले अगाडि बढाउँछन्। त्यसमा देश र जनताले ताली पिट्छन्।
त्यसो गर्दा पनि जनता केपी ओलीकै पक्षमा हुन्छन्।
देश बचाउनको त कहिलेकाहीँ मान्नु पर्यो नि त। प्रचण्डले 17,000 मान्छे मारेको पनि हामीले रमिता हेरेर बस्यौँ त। त्यसलाई चाहिँ त्यो चाहिँ के त्यो विधिसङ्गत थियो त? भारतमा बसेर नोइडामा बसेर क्रान्ति गर्ने, त्यहाँको हतियार प्रयोग गर्ने, त्यहाँको पैसा खाने, यहाँ युरोपियन युनियनको पैसा खाने, के त्यो चाहिँ विधिसङ्गत थियो त? राष्ट्रको हितमा थियो त? ती 17,000 कि नेपाली होइन भन्नु पऱ्यो, विदेशीलाई मारे भन्नु पऱ्यो। त्यो पनि मान्छे मार्दा त्यसै पनि पाइँदैन। 17,000 मान्छे नेपाली आमाका छोराछोरीलाई मार्ने मान्छे चाहिँ विधिसङ्गत हुने। केपी ओलीले त अलिकता कानुनको त्यो 9 सिङभित्रको एउटा सिङलाई घुमाएर ल्याएका त हुने हो। यहाँ कहाँ ठुलो अपराध गरेका छन् केपी ओलीले? यो त गरेको हुनाले त प्रचण्डको हैसियतमा भूतप्रेत हुन पुगे त माइतीघर मण्डलामा। माधव नेपालको पनि कालो अनुहार त्यहाँ पुग्न पुग्यो त, नभए त चिनिँदैन थियो नि। अब त नेकपा अब त फिल्टर भएर आउने भयो त, सही कार्यकर्ता र सही नेता मात्रै आउने भयो नि त, खराब मान्छे त किनार लाग्ने भयो नि। अब हेर्नुहोस् तपाईँ, निर्वाचन भयो भने के अरे आम निर्वाचन भयो भने माधव नेपाल प्रचण्डहरू आउँदैनन्, निश्चित रहनुहोस्। योगेश भट्टराई र घनश्याम भूषाललाई नि गाह्रो छ। जो राम्रा मानिस हुन्, जो प्रतिबद्ध हुन्, जसले पार्टीलाई माया गरेका छन्, जसले
चुनाव जित्दैनन् प्रचण्डले, चुनाव जित्दैनन्। अब
कहाँबाट चुनाव जित्यो? पहिला त्यतिखेर त चुनाव जितेन, केपी ओलीले जिताइदिएको, आफै केपी ओलीले भनिरहनु भएको छ। ब्यालेट किर्तिपुरमा हारेका होइनन्, सिरामा हारेको होइनन्। हारेका मान्छेलाई पनि मन्त्री प्रधानमन्त्री बनाउने यही संविधान होइन। यो संविधानलाई त बाघ साट्छ, यो संविधान त ठिक छैन भन्ने कुरामा त आम नागरिक समाज आइसकेको छ नि।
बत्ती निभाएर बाकस साटेको भन्दै थिए होइन लेखराज भट्टहरू पनि।
तर अहिले के भने हामी विधिदेखि बाहिर जान सक्दैनौँ। जनताकै नाममा आएको चिज छ यो। यसलाई रक्षा गर्ने सन्दर्भमा यसलाई संशोधन गर्नुपर्छ। जो
अनि उनीहरू त केपी ओलीलाई भित्तामा पुर्याइदिन्छु भन्दैछ नि त प्रचण्ड, फेरि भित्तामा पुर्याउने उहाँको कुरा।
एउटा
केपी ओलीको आयु अब 2 महिना, फागुन 7 पछि संयुक्त जनआन्दोलन, फागुन महिनापछि संयुक्त जनआन्दोलन, यस्ता यस्ता पो कुरा छन् त प्रचण्डको त कुरा।
सुन्नु न, होइन ल उनको आयु ल केपी ओलीको आयु 2 महिना हो भने माधव के अरे प्रचण्डको पनि 2 घन्टा भन्न हामी सक्दैनौँ र। 2 घन्टा त होला नि, थाहा छ भोलिको कसैलाई थाहा छ? अहिले म 1 घन्टापछि मै रहन्छु रहनु थाहा छ।
सत्ताको आयु भने होला, सत्ताको आयु केपी ओलीको दिन सिद्धियो, अब त्यो तानाशाह हो, ढल्यो अब प्रतिगामी भनिरहन् त प्रचण्डहरूले।
सत्ताको आयु पनि त, सत्ताको आयु त भोलि एक दिन एउटा कुरा नि, फुटबलको ग्राउन्डमा जित्ने पक्षले दसौँ गोलले जितिसकेका छ त हार्नेले पनि के भन्छ भने मैले हारेको त कहाँ हो र, हराइएको हुँ भन्छ, हराइएको भन्छ।
त्यस्तै हो कुरा अहिले प्रचण्डहरूको।
हरुवा गोरुको चालमा हिँडेका छन् यी।
गोरु भए त हुन्थ्यो, बहर पनि होइन यिनीहरू। जसरी केपीले तिल्के गोरु भन्थे नि, तिल्के गोरुसँग जाँदा छ नि, यी पाखण्ड हुन्, देशद्रोही हुन्। यिनीहरूले देशलाई सङ्कटमा पार्नको लागि केपी ओलीसँग लडिरहेका हुन्, विचारसँग लडेका होइनन्, सिद्धान्तसँग लडेका होइनन्, आदर्शसँग लडेका होइनन्। यिनीहरूले तपाईँ याद गर्नुहोस् न, त्यत्रा सञ्चार माध्यममा हामी धेरै कुराहरू हेर्छौँ गर्छौँ कि केपी ओलीको विरुद्धमा यिनीहरू आए, त्यो विचार राख्न पाउँछन्, तर विचार छैन। खालि एकहोरो कुर्सी चाहिएको छ प्रचण्डलाई, प्रधानमन्त्री चाहिएको छ, अनि पार्टी अध्यक्ष चाहिएको छ, टिका लाएर दिएको छन् त्यो बिचरा केपी ओलीले। अब माधव नेपालले अधिवेशन पर्खेनन्, अर्को अधिवेशनमा त के अरे आफ्ना कार्यकर्ताको मन जितेर आउनु सक्थे नि, उनलाई अहिले हतार हतार अध्यक्ष हुनु पर्यो, निर्वाचन आयोगले त्यो पनि धोती लगाइदियो है। खालि पदको यिनीहरूले त्यो उखु किसानलाई कहाँ सम्बोधन गरे, दलित, पीडित, जनजाति, महिला, यो हिंसा बलात्कारका विषयमा कहाँ सम्बोधन गरे? 80 लाख मानिस नेपाली युवाहरू चाहिँ खाडीदेखि विदेशका भूमिमा के अरे 50औँ डिग्रीको सेल्सियस तापक्रममा गएर चाहिँ मर्न तयार भएका छन्, तिनीहरूलाई कहाँ सम्बोधन गर्ने? कतिवटा कल कारखाना बनाए, भएका पनि राजाका पालामा बनेका 400 भन्दा कल कारखाना यिनीहरू सब मिलेर बेचेर खाए, बहुदलवादी भनिएकाले। कहाँ नयाँ चिज बनाए यिनीहरूसँग? स्किम खोइ, प्रोजेक्ट खोइ, केही कार्यक्रम खोइ? सुकुम्बासीलाई कहाँ सम्बोधन गरे? घर नभएकालाई कहाँ सम्बोधन गरे? जागिर नभएकालाई कहाँ सम्बोधन गरे? अहिले औषधि गर्नु पऱ्यो भने औषधि गर्नु नपाएर मर्ने नेपालीको विषयमा कहाँ सम्बोधन गरे? देशको बारेमा, शान्तिका बारेमा, सुरक्षाका बारेमा, सीमाका बारेमा, अखण्डताका बारेमा सडकमा लडाइँ गरे भए देशभरिका नेपाली माधव नेपाल प्रचण्डसँग आउँथे। त्यहाँ त मात्र कुर्सी चाहियो, प्रधानमन्त्री चाहियो रातारात, पार्टीको अध्यक्ष चाहियो माधव नेपाल रातारात। त्यही दुईवटा इस्यु होइन। कहाँ छ विचार? कम्युनिस्ट पार्टीको आदर्श त्यहाँ छ, सर्वहाराको आदर्श त्यहाँ छ, मार्क्सवादको आदर्श त्यहाँ छ। मार्क्सवाद, लेनिनवाद अथवा सर्वहारा, यी सबै सिद्धान्त र विचारलाई
पदको त कुरै होइन, यो संविधानको कुरा हो, संविधानलाई रक्षा गर्ने कि नगर्ने कुरा त्यति हो भन्छन् क्या उनीहरू चाहिँ।
होइन। संविधान भनेको त कागजको खोस्टो हो नि, त्यसलाई पालना गरे
त्यही कागजको खोस्टो मात्र बनाए केपी ओलीले भन्छन् उनीहरू।
होइन न, उनले बनाएको होइन, उनले त अब जीवन दिनु खोज होइन।
यत्रो बलिदानबाट आएको, यत्रा मान्छे मरेर ल्याएको, शहीदका सपनाहरूबाट आएको, शहीदहरूको रगतले आएको संविधानलाई केपी ओली र विद्या भण्डारी मिलेर कागजको खोस्टोमा परिणत गरे। त्यो भएर पदका लागि होइन, संविधानका रक्षाका लागि प्रचण्ड अहिले माइतीघर मण्डलामा पलेटी कसेको भन्छन् है प्रचण्डले अहिले त्यो भनेका छन्।
होइन, प्रचण्डले त ए बाबा एउटा बौलाले आफ्नो पक्षमा केही नहुँदा जे पनि बोल्छ नि। अहिले त माधव नेपाल, प्रचण्ड, झलनाथ झल्लु बौलाका छन्। संविधानको बारेमा विधिसङ्गत गरेका भए राष्ट्रको विषयमा त्यहाँ त तिनीहरूले देश र जनतालाई सम्बोधन गर्ने समग्र कुरा जुन मैले अहिले भर्खर तपाईँलाई उठाएँ त्यसको बारेमा मुद्दा उठाएका भए सारा नेपाली आउँथे। अब त्यो कागजको खोस्टो बनाइएको संविधानलाई जीवन्त दिन त लोकतन्त्रको रक्षा गर्न त जनादेशमा जाउँ भने त यो संविधान त सबैलाई कहाँ मन परेको छ? मधेसवादीलाई मन परेको छैन, जसपालाई मन परेको छैन, नागरिक समाजलाई मन परेको छैन, हामीलाई मन परेको छैन। किनभने यस्तो महँगो संविधान हुन्छ, प्रदेश हामीलाई किन चाहियो? केन्द्रीय सरकार र स्थानीय सरकार मात्रै राख्नुपर्ने, यिनीहरूलाई 3-3 करोडको गाडीमा चढाउन, उनका स्वास्नी छोराछोरीलाई जागिर खुवाउनको लागि, मोज मस्ती गर्न, भ्रष्टाचार गर्नको लागि यो प्रदेश चाहिएको। अनि जातीय मुद्दामा देशलाई टुक्राउन चाहिएको। पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्रलाई टुक्रा टुक्रामा विवाद, जातमा, धर्ममा, नस्लमा टुक्रा टुक्रा गर्नको लागि चाहिएको। र यो त हिजो विदेशी र के अरे युरोपियन युनियनहरूले को भरमा, दिल्लीको भरमा, यी बाबुराम जस्ता प्रचण्ड र माधव नेपाल जस्ता भरोटेको भरमा रातारात ल्याइयो। हामीले कहाँ राजालाई फाल्ने कुरा गरेका थियौँ? निरङ्कुश राजा पो हामीलाई चाहिँदैन भनेको थियो त। हामीले सनातन हिन्दू राष्ट्र किन चाहिँदैन कहाँ भनेको थियो? उनीहरूले निरपेक्षता भन्थे। त्यो त क्रिस्चियनहरूको, युरोपियन युनियनहरूको र त्यो विदेशी एजेन्टहरूको फन्डिङको करामत हो। विश्वमा स्वाधीन सनातन हिन्दू राष्ट्र भनेर हाम्रो पहिचान बनेको देशलाई उनीहरूले के अरे धरातलमै मेट्नलाई जुन प्रयास दुष्प्रयास गरेका थिए
अब उनीहरू पुरै अत्तालिरहेछन्, केपी ओलीले हिन्दू राज्य घोषणा गरिदिन्छन् 23 गते भनेर सुरेन्द्र पाण्डे अस्ति कराइरहेको थिए।
होइन, उनले हिन्दू राज्य घोषणा गर्ने भन्दा पनि एजेन्डा बनाउन जरुरी छ, त्यसलाई जन्मसङ्ग्रह गरौँ है। जनताभन्दा ठुलो शक्ति त केही होइन। 3 करोड नेपालीले चाहिँ जस्तो निर्णय गर्छन् त्यो नै हुन्छ। हिन्दू राष्ट्रको कुरा, संवैधानिक राष्ट्र संस्थाको कुरालाई मुद्दा बनाएर जुन पार्टी जुन राजनीतिक शक्ति जान्छ त्यसलाई जनताले अनुमोदन गर्यो भने त त्यसलाई किन अस्वीकार गर्ने? देशको आवश्यक
केपी ओलीले हिन्दू राज्य त घोषणा गर्दैनन्, किनभने त्यसरी बाहिरबाट घोषणा गर्नु पनि मिल्दैन, संविधान संशोधन गर्नुपर्छ, संविधानमा छ। एजेन्डा चाहिँ घोषणा गर्न सक्छन् त्यसको केपी ओलीले?
त्यो एजेन्डा त कुरा गर्दैछु त उनले
म हिन्दू राष्ट्रको एजेन्डा लिएर निर्वाचनमा जान्छु भन्न सक्छन् केपी ओलीले भोलि?
होइन, अहिले उनले 2-3 राम्रा एजेन्डा मुद्दा उठाए भने आगामी आम निर्वाचनमा केपी ओलीतिरै हुन्छन् जनता।
अरूका चाहिँ क्षीण मतमा ल्याउँछन् र थोरै सिट आउलान् पनि जातीय हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, तर बहुमत र कम्फर्टेबल मेजोरिटी चाहिँ त्यही व्यक्ति र त्यही पार्टीले ल्याउँछ जसले संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू राष्ट्रको मुद्दा लिएर जनतासँग जान्छ। अनि प्लस यो महँगो व्यवस्था हामी राख्दैनौँ, के अरे देशलाई भ्रष्टाचार मुक्त बनाउँछौँ, रोजगार प्रवर्धन गर्छौँ, उद्योग धन्दा, कल कारखाना, कृषि क्रान्ति, औद्योगिक क्रान्तिको कुरा जसले गर्छ त्यसलाई जनताले अनुमोदन गर्छ। यो अहिले प्रचण्डको परिवारवादको लागि, माधव नेपालको परिवारवादको लागि, झलनाथ झल्लुको परिवारवादको लागि अथवा नारायण काजीको परिवारवादको लागि देश र जनताले भोट हाल्दैनन्, हामी आउँदैन, कोही आउँदैन। अब सूर्य पहिलो कुरो त चुनावमा जाने ठुलो के अरे सिम्बल के अरे सूर्य चिन्ह हो। नेपाली काङ्ग्रेसको रुख हो भने कम्युनिस्ट पार्टीको रुख हो, के अरे सूर्य हो।
सूर्य हो।
अब यो सूर्य केपी ओलीको पोल्टाबाट प्रचण्डको पोल्टामा जान्छ भने सोध्नु भएको छ, यो सम्भवै छैन।
अनि बहुमत हामीसँग छ भन्नुहुन्छ उहाँहरू, छन पनि छ, हुन पनि हो, यतिजना केन्द्रीय सदस्य हामीसँग,
त्यो बहुमत भएको भाडामा किन मान्छे ल्याएको त? सुन्नु न, के अरे रक्सी र मासु र पैसा खुवाएर त्यो किन ल्याएको त? स्वतःस्फूर्त आउनु पर्छ।
बहुमत केन्द्रीय सदस्यहरू हाम्रो पक्षमा भनेर निवेदन दिइसके निर्वाचन आयोगमा।
ती केन्द्रीय सदस्य पनि डेट एक्सपायर टेस्टेड हुन्, तिनीहरू पनि अब भरोटे हुन्। हिजो पद पाएनन्, केपी ओलीसँग मन्त्री पाएनन् अनि गए। पद र मन्त्री पद प्रतिष्ठा पैसा साधन स्रोत सुविधा नपाउनेहरू गएका छन् त्यहाँ। राम्रो मान्छेहरूको भिड छ त्यहाँ। होला केपी ओलीतिर पनि केही खराब मान्छे होलान्, तर त्यसले हुँदैन। अब सुन्नु न, इतिहास जङ्गबहादुरले कोत पर्व गरे होइन, त्यसलाई पनि स्वीकारे त। इतिहास त इतिहासै हुँदो रहेछ नि। अब कोत पर्व गर्नुपर्छ भन्ने चाहिँ कुरो होइन। अब के अरे केपी ओलीले निरङ्कुश शैलीमा आफ्नो पार्टीभित्र निर्णय गर्न सक्छ, जनतासित निरङ्कुश होइन, लोकतन्त्र र प्रजातन्त्रको लागि चाहिँ होइन। अब पार्टीभित्र शुद्धिकरण गर्नको लागि आफ्नो र अर्को भन्ने होइन, जो राम्रोसँग आउँछ त्यसलाई साथ दिने, जो नराम्रोसँग आउँछ त्यसलाई किकआउट गर्ने, त्यो गर्नुपर्छ। र अब उनले जुन निर्णय गरेका छन् त्यो निर्णय अनुसारै हुन्छ। अब उनलाई नाग्न कोही सक्दैन। हिजो 4जना प्रधान न्यायाधीशहरू कहिले प्रचण्डको आशीर्वादबाट, कहिले माधव नेपालको आशीर्वादबाट आएकाले त्यो नुनको सोझो गर्नका लागि सडकमा आए। सुहाउँछ त्यसलाई न्यायालयलाई प्रभावित गर्नलाई? न्यायालयप्रति विश्वास हुनु पर्दैन हाम्रो, सर्वोच्च अदालतप्रति हाम्रो आस्था हुनु पर्दैन, हामीले नै बनाएको चिज होइन त्यो।
केपी ओली अगाडि बढे, अब अगाडि बढे
तपाईँ स्पष्ट रहनुहोस्। अब शब्द र भाषामा म स्पष्ट भन्न नसकुला, यो संसद पुनर्स्थापना हुँदैन, स्पष्ट रहनुहोस्। अनि निर्वाचन आयोगले जतिसुकै के अरे कठोरता गरे पनि त्यो माधव नेपाल प्रचण्डकोमा सूर्य चिन्ह जाँदैन, बरु दिनेश थपलियाको जागिर जाला, सूर्य चुनाव चिन्ह केपी ओलीदेखि बाहिर जाँदैन। लेख्नुहोस् स्पष्ट त्यो कुरा
र उनले अझै कठोर कदम पनि चाल्न सक्छन् भन्ने केही सङ्केतहरू छ त अहिले केपी ओलीले?
होइन। अब यिनलाई बढी
किन अस्ति पनि भन्नुभयो उहाँले, मै तिमीहरू बढी भयो भने मैले ठिक पार्छु त पहिल्यै भनिदिएको थिएँ नि भन्नुभयो अस्ति प्रधानमन्त्रीले।
होइन, उनले
अब कतिपयले आशंका के गरिरहेछन् भने अब हडताल गर्न थाल्ने, के गर्ने, अदालतले गरेको निर्णय हामी मान्दैनौँ भन्ने होइन, उनीहरूले त एक खालले जबरजस्त द्वन्द्वतर्फ देशलाई लगिरहेछन्। त्यो अवस्थामा भोलि अर्को स्टेप चाहिँ लिने हो कि केपी ओलीले, सङ्कटकालले लाग्ने हो कि राष्ट्रपति शासनमै जाने हो कि भन्ने पनि मान्छेले आशंका गर्न थाले क्या।
होइन, अब राष्ट्रपति शासन भनेको सेनाको परमाधिपति राष्ट्रपति हो है। अब त्यो भाषा वाक्यांश फरक होला। सङ्कटकाल त निश्चित लागु हुन्छ, लाग्छ, किनभने यिनीहरूको अराजकता अपराधीकरणबाट देशलाई मुक्ति दिनलाई सङ्कटकाल आउँछ। त्यो नेपालमा आउने सङ्कटकाल, नेपालमा आउने सेनाले चाहिँ बर्माको जस्तो, पाकिस्तानको जस्तो आफै राष्ट्रपति हुने, आफै प्रधानमन्त्री हुने, संविधान मिच्ने चाहिँ होइन। देश र जनतालाई शान्ति, सुरक्षा र अखण्डताबाट बचाउनको लागि आउँछ। किनभने काम गर्न दिनु पर्यो नि केपी ओलीलाई। केपी ओली त एउटा व्यक्ति नै हुन्, काम गर्न त यिनै साधन सरकारी संयन्त्र नै हो। त्यो संयन्त्रले काम गर्न दिएन भने केपी ओलीले सक्छन् गर्न? उनलाई दिनुपर्छ। र नेपाली सेनाको इतिहास हेर्दाखेरि यसले कहिल्यै पनि गलत काम गर्दैन, देश र जनताको हितमै गर्छ। किनभने यो महत्त्वाकांक्षी छ, यसलाई प्रोफेसनल के अरे रूपमै हामीले हिजो पनि हेऱ्यौँ, आज पनि हेर्छौँ। यसले देश र बाढी आउँदा, पहिरो आउँदा, भूकम्प आउँदा पनि यही सेनाले नै काम गरेको छ। त्यसले गर्दा अहिले राजनीतिक सङ्कट आएको हो। यो राजनीतिक सङ्कटमा हामीलाई यी अपराधीकरणबाट मुक्त दिनको लागि अथवा हिंसा आतङ्कबाट मुक्ति दिनको लागि नेपाली सेनाले सडकमा आउनै पर्छ। त्यो आयो भने देश र जनताको भलो हुन्छ। यो सधैँभरि रहँदैन, केही समयको लागि हो, एउटा कुरा। दोस्रो कुरो, अब प्रचण्ड र माधव नेपाल चाहिँ राजनीतिक रूपले समाप्त भएको कुरा क्लियर हुन्छ, देश र जनताले बुझेको हुन्छ। यिनीहरू झलनाथ, यिनीहरूको केही पनि झलनाथको अन्तिम अभिष्ट राष्ट्रपति हुने हो। हिजो पार्टी नफुटेको भए, यो द्वन्द्व नभएको भए सायद हुन्थे पनि, अब त्यो सक्यो। अब हिजो यो पार्टीलाई विखण्डनतिर नलगे भए नेकपाको अध्यक्ष माधव नेपाल हुन्थे, त्यो पनि उनले बाटो बन्द गरे।
अब बाँकी रह्यो प्रचण्डको कुरा, 17,000 मान्छे मारेको हिसाब त जनताले बाँकी कुनै न कुनै कालखण्डमा खोज्छन् नै, उनको अवस्था राम्रो छैन। उनले
प्रचण्डको पछि लागेर जाने माधव नेपाल, झलनाथ खनाल सबैको सिद्धियो राजनीति। त्यसो भए
त्यो त नामर्दको स्वास्नी भएर जानेको अवस्था जे हुन्छ त्यस्तै अवस्था हुन्छ माधव नेपाल र झले झल्लुको। प्रचण्डको पछि लाग्ने शरम छैन यिनीहरूलाई? सर्वहाराको कुरा गर्ने, मार्क्सवादको कुरा गर्ने, लेनिनवादको कुरा गर्ने, न्यायप्रेमी जनताको कुरा गर्ने। हिजो 17,000 नि त्यो माधव नेपालको छोरो मारिएमा के हुन्थ्यो? झलेको चाहिँ के अरे स्वास्नी बलात्कृत भएको के हुन्थ्यो? हाम्रा अरू निरपराध गरिब महिला आमा दिदीबहिनी बलात्कृत भएको चाहिँ उनीहरूलाई ठिक हुने। यो
कस्तो गहिरो प्रेम छ अहिले माधव नेपाल र प्रचण्डको, यस्तो गहिरो प्रेम छ कि एकदम कम कम मान्छेको मात्र यस्तो गहिरो प्रेम होला के।
त्यो स्वार्थको बाध्यताको के होइन। तपाईँ माधव नेपाललाई टेलिभिजनमा पत्र यो मिडियामा एक्सपोज नगर्ने गरी के अरे अफ the रेकर्डको हुने गरी एक्लै सोध्नु हो भने उसलाई पशु त म बेकारमा म फसेँ, म प्रचण्डको झोला बोक्नु हुँदैन भने। किनभने संसारमा तपाईँ सबैलाई ठग्न सक्नुहुन्छ, आफूलाई सक्नुहुन्न, आफूलाई ढाँट्न सक्नुहुन्न। माधव नेपालले आफूले आफूलाई नढाँट्ने हो भने ऊ अहिले फसेको छ।
प्रचण्डका मान्छेभन्दा माधव नेपालका मान्छे बढी चर्का कुरा गरिरहेछन् क्या अहिले।
अब के गर्ने त? अनि उनीहरूको निर्णय गलत भयो नि त। केही छैन, यो फागुन सहित पर्खिन सकेन नि त। किन केपी ओलीले त्यो पार्टी प्रधानमन्त्री बालुवाटार जीवनभरलाई लिएका थिए र केही समय थियो, 2 वर्ष त बाँकी थियो, 3 वर्ष त गइसकेको थियो। 2 वर्ष दुःख सुख अलिअलि आफ्नो के अरे आन्तरिक के अरे बहस छलफल चर्काचर्की गरेर टारे भइहाल्थ्यो नि, के अरे अर्ली अधिवेशन बनाए भइहाल्थ्यो नि, किन नगरेको थियो, किन पर्खन नसकेको? अब ती तपाईँ भन्नुहुन्छ ए बाबा, हिजो पञ्चायतकालमा राजाको पछाडि सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर देश नै उल्टेको थिए, ती पञ्च कहाँ गए राजा ज्ञानेन्द्र हिँड्दाखेरि? अब अहिले यो प्रचण्ड गएर माधव नेपालका भतुवार हुन्, जनता होइनन्। वास्तविक के अरे सर्वहाराको राजनीति गर्ने, मार्क्सवादको चिन्तन बोक्ने गएका होइनन्, ती भतुवाहरू भरोटेहरू हुन्। डाक्टर सुरेन्द्र केसीको शब्दमा भने नि जुठेहरू गएका हुन्। कहाँ जान्छ जनता? देश र जनता जान्छ तिनीहरूसँग होइन।
जनता छैन अहिले प्रचण्ड माधव नेपालको पक्षमा त्यसो भए।
प्रचण्डको कुर्सी बचाउन, उसलाई प्रधानमन्त्री बनाउन, माधव नेपाललाई कुर्सी बचाइदिनको लागि शहीद हुन जाने हो त? अब पनि जाँदैनन्, गलत भइरहेछ, अब जानु हुँदैन। अब चाहिँ अब के अरे नेपाली जनताले पनि शुद्धिकरण गरेर आफूलाई आत्मालोचना गरेर हामीले विगतमा चाहिँ गल्ती गऱ्यौँ, अब राम्रो मान्छेलाई दिनुपर्छ भनेर चाहिँ जनादेश तयार गर्नुपर्छ र नयाँ किसिमको के अरे बाटोमा मुलुकलाई लैजानुपर्छ। यिनी भ्रष्ट अपराधी कन्तिर लागेका, देशलाई खाल्डोमा हाल्ने चोर फटा डाका यस्तालाई बोकेर हिँड्नु हुँदैन। अब यो के अरे बाघले नरभक्षी बाघले मान्छेको मासु खाएपछि त्यो पल्किन्छ भने जस्तै अब घनश्याम भूषाल, योगेश भट्टराई मन्त्री भयो नि त, मन्त्रीको चाम बालुवाटारको देखेँ नि त, पैसा देखेँ, विदेश सहरदेखि, अब त्यो ठाउँमा उनको पछि लाग्दा पाइन्छ भनेर कुदेका हुन्, तर त्यहाँ पुग्न त जनताले नै पठाउनुपर्छ नि त। अब जनताको मनबाट यिनीहरू गिरिसकेका छन्, जनताको नजरमा यिनीहरू बहिष्कृत भइसकेका छन्। यो कुराको के अरे टुङ्गो लाउने कुरा मैले पनि होइन, केपी ओलीले पनि होइन, जनादेशले, आम निर्वाचनले, निर्वाचनमा आउनु न त।
र किनभने जस्ता खालका गतिविधि अहिले दिनानुदिन गरिरहेछन् नि, बन्द गर्ने, हडताल गर्ने, आन्दोलन गर्ने, यसो गर्ने उसो गर्ने, यसले चाहिँ यिनीहरूलाई नङ्ग्याउँदै लगिरहेछ थप।
निश्चित हो नि। जनताले अहिले हाम्रा केटाकेटी कलेज जान पाएनन्, हस्पिटल जान पाएनन्, आफ्नो ड्युटीमा जान पाएनन्। आज एक दिन त देशमा त काम गर्न काम त रोकियो नि त, उद्योग धन्दा कल कारखाना असर पऱ्यो नि। यो नोक्सानको घाटा कसले? प्रचण्डको ससुराले तिर्छ, माधव नेपालको बाउले तिर्छ, मरेर गएको बाउले तिर्छन्? के गरेको देश उसको ठेकदारी हो। अब त प्रत्येक नेपालीले बाबुराम प्रचण्ड र झले झल्लुलाई हात उठाएर त्यो खेद्न सक्नुपर्छ आफ्नो टोलबाट, गाउँबाट। किन यसरी देशलाई गुमराहमा राख्ने हो, अनिर्णयको बन्दी बनाउने हो? विचार भएको भए हुन्थ्यो, सिद्धान्तको कुरा गरे हुन्थ्यो, केपी ओलीले यो गरे त्यो गरे भने हुन्थ्यो। उसको कुर्सी र प्रधानमन्त्रीको पदको लागि चाहिँ लडिदिनु पर्ने, शहीद हुनुपर्ने। अब यत्रो देशमा आज भएको नोक्सानी कसले तिर्छ? केपी ओलीले बन्द गरेको देश हामीले गरेको हो। यो प्रचण्डको भूतले, बाउ के अरे माधव माकुनेको भूतले, झले झल्लुको भूतले बन्द गरे। यिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, यसमा पनि तुरुन्तै कारबाही गर्नुपर्छ न्यायालयको।
आज पक्राउ पर्ने भयो त अष्टलक्ष्मी शाक्यहरू, त ठिकै भयो त्यसो भए।
त्यो त अब यस्तो अब सुरक्षा, शान्ति सुरक्षाको लागि त सरकारलाई पुलिसलाई शङ्का लाग्यो भने तपाईँलाई मलाई लान सक्छ।
बिहानै राजनीतिक मान्छेलाई
शान्ति सुरक्षाको लागि लगायो, त्यो त कुनै अपराधीकरण भयो भनेर त लगायो होइन नि, ज्यान मुद्दामा लगायो होइन नि। आज देशमा यस्तो खालको अशान्ति भइरहेको छ, बिग्र भएको छ भने यो 6 घन्टा 4 घन्टा त ऊ मानवाधिकार कर्मी भनिया तथाकथित भरोटेहरूलाई न यस्तो नि विदेशी एजेन्सीको पैसा खुवाएर के अरे माधव नेपाल र प्रचण्डको चाहिँ जागिर बचाउन हिँडेका मानवाधिकारवादी हामी देखाएको छैनौँ। यिनीहरूले सब के
नागरिक आन्दोलनले अब नागरिक समाजले आन्दोलन घोषणा गर्ने, फागुन 7 गतेदेखि नारायण वाग्लेहरू चिच्याइसके, तेस्रो जनआन्दोलन गर्ने, केपी ओलीलाई समाप्त पार्ने, पुरै बढार्ने भनेर नागरिक आन्दोलन सुरु भयो।
होइन तेस्रो जना त्यो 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 भरोटेहरूको आन्दोलन हो, त्यो नागरिक आन्दोलन होइन।
अब देशमा नागरिक समाज रे के हो यो विषय? नागरिक समाज होइन तिनीहरू।
नागरिक आन्दोलन भनेको चाहिँ अब चाहिँ हुने नागरिक आन्दोलन बालकृष्ण न्यौपानेले, डाक्टर सुरेन्द्र भण्डारीले नेतृत्व गरेको चाहिँ नागरिक आन्दोलन हुनसक्छ, किन उनीहरूले उठाएको मुद्दा राम्रा छन्। यो के अरे नारायण वाग्लेले उठाएको मुद्दा पार्टीको कार्यकर्ताहरू हिँड्ने, भरोटे भएर हिँड्ने। संविधान विघटनमा त अदालत छ त, के अरे संसद विघटनमा त अदालतमा मुद्दा परेको छ, अदालतको मुद्दा निर्णयलाई मानौँ न हामी। जबरजस्ती गरेर हुन्छ, गुन्डागर्दी गरेर हुन्छ। हिजो कान्तिपुरमा बस्दाखेरि त्यही नारायण वाग्लेले आफूलाई मन नपरेकोलाई सिद्ध्याउन उल्टापाल्टा पनि लेख्थे, त्यस्तै गर्न पाइन्छ देशलाई? कलम घुमाएर चाहिँ देशलाई खाल्डोमा हाल्न पाइन्छ?
ए अहिले नागरिक समाज नागरिक आन्दोलन भनेर जो हिँडेको छ नि नागरिक समाजको आन्दोलन के हो यो विषय?
यो नागरिक समाज भनेको त नि, यो नागरिक समाज जुन अहिले तपाईँले सङ्केत गरेको हो, त्यो नागरिक समाजले चाहिँ युरोपियन युनियनको पैसा खाएर एनजिओ र आइएनजिओको काम गरेर प्रचण्ड माधवको झोला बोकेर हिँड्ने भयो। यसले कहाँ 17,000 मान्छेलाई सम्बोधन गर्यो? यहाँ उखु किसानलाई कहाँ गर्यो?
रघुजी पन्त पनि नागरिक समाज भन्दै अस्ति गएछन् पानी खान, फोहोरा पानीको।
होइन, रघुजी पन्तलाई केपी ओलीले स्पेस दिएनन्, स्पेस नदिने माधव नेपालले आश्वासन दिएको छ तँलाई मन्त्री बनाइन्छ भनेर त्यो भिडमा हिँडेका हुन्, अवसरको लागि हिँडेका त हुन्।
प्रचण्ड केपी ओलीले भन्नुभयो अब केही समय पछाडि प्रचण्ड र माधव नेपाल पनि नागरिक समाजै भनेर यहाँ आउँछन्, अब केही महिनापछि भन्दै ठिकै हो त्यो कुरा।
त्यो खालको त्यो बालकृष्ण न्यौपानेको जस्तो नागरिक समाज होइन। बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारीको नागरिक समाज चाहिँ पवित्र छ। उनीहरूले 10वटा मन्त्री बनाउने, 100वटा सांसद बनाउने, भ्रष्टाचारीको सम्पत्ति अर्को सम्पत्ति छानबिन गर्ने र के अरे भ्रष्टाचार मुक्त देश बनाउने भन्ने जुन अभियान लिएर हिँडेको नागरिक समाज छ, त्यो नागरिक समाजलाई चाहिँ म भन्दिनँ, बालकृष्ण न्यौपानेहरूलाई भन्दिनँ। यो अहिले युरोपियन युनियनको डलर खाएर एनजिओ आइएनजिओको चलाएर बस्ने नागरिक समाज अनि बालुवाटारमा ढुङ्गा हान्न जाने नागरिक समाज हुन्छ। नागरिक समाज त इम्पार्सियल हुन्छ, के अरे पार्टीबाट, गुटबाट, उपगुटबाट, समूहबाट मुक्त भएर सम्पूर्ण मानवतावादको रक्षा गर्ने हुन्छ। कुनै जात र कुनै नस्लको वकालत गर्ने होइन, जो कुनै एउटा संस्कृतिको वकालत गर्ने होइन, समग्र देश र जनताको सार्वभौम सम्पन्न राष्ट्रियताको वकालत गर्ने पो नागरिक समाज हुन्छ। यो अहिले के अरे पहेँला लुगा लाएर विदेशी एजेन्सीका पैसा खाएर के अरे प्रचण्ड माधव र झलनाथको आश्वासन खाएर हिँडेका व्यक्ति नागरिक समाज हुन्छ। यिनीहरूलाई जनताले लखेट्ने हेरिराख्नुहोस् भने काठमाडौँको जनता उठ्यो भने यी सबैलाई सडकमा पुऱ्याउँछ, बाहिर निकाल्छ।
यी पनि नागरिक समाज होइन नि त्यसो भए, यिनीहरू भरौटे हुन् त्यसो भए तपाईँको भाषामा।
के नागरिक समाज? नागरिक समाज त स्वतःस्फूर्त आउनुपर्छ। कसैले भाडामा के अरे रक्सी खुवाएर, मासु खुवाएर, भत्ता दिएर ल्याएको होइन, स्वतःस्फूर्त आउनुपर्छ, त्यो नागरिक समाज हो।
तपाईँ अब अन्तिममा अघि थोरै प्रसङ्गमा जोड्नु भएको थियो, रामकुमारी झाँक्रीहरूको आवाज पनि चर्को छ। विद्या भण्डारीलाई हिजो सेतो सारीमा उठाउनु नै गल्ती थियो, हामीले एकदम गल्ती गऱ्यौँ, अहिले बडा महारानी बनेर निस्क्यौँ, ए आऊ त्यहाँबाट निस्क, कता जाने हो, बानेश्वर जाने हो कि चाबेल जाने हो कि बरु बालकोटै गए पनि हुन्छ भनेर लाक्षणिक रूपमा यस्ता शब्दहरू बोलिरहनु भएको छ।
यिनको त रामकुमारी जस्ताको आयु त राजनीतिक आयु त सकियो त।
के हो यो विषय?
राजनीतिमा टसल हुन्छ, विमति हुन्छ, विचारको द्वन्द्व हुन्छ, त्यसलाई तर्क विचार सिद्धान्तले जित्ने हो। मुढे बलले जितेर त हुँदैन नि, मुढे बलले जितेर हुन्छ। अब उनले एउटा महिला भएर, नारी शक्ति भएर, मातृशक्ति, म तपाईँलाई यहाँ यस टेलिभिजन माध्यमबाट भन्छु, विश्वभरिका महिला के अरे मेरी आमा हुन्। त्यो नारी जातिको अपमान गर्ने अधिकार हामी पुरुषलाई त छँदै छैन, झन् महिला चाहिँ मातृशक्ति भएको हुनाले त्यो के अरे रामकुमारी झाँक्रीलाई त्यो अधिकार छैन। विद्या भण्डारी व्यक्ति हुँदा अलग कुरा हो, तर उनी महिला हुन्, नारी शक्ति हुन्, राष्ट्रपति हुन्, संस्था हुन् र त्यो संस्थालाई, त्यो महिला के अरे मातृशक्तिलाई एउटा सेतो सारी रातो सारी भनेर बदनाम गर्ने, बडा महारानी भने बडा महारानी त तिमीहरू यिनीहरूले बनाइरहेका छन् के अरे भन्ने सर्वहारा सामन्ती जीवनमा शोषकका जीवन बिताउने यिनै रामकुमारीहरू, यिनै माधव नेपालहरू, प्रचण्डहरू। महात्मा गान्धी साबरमतीमा कुटी बनाएर बसे, माधव नेपाल नै बसे हुन्छ नि त। प्रचण्डले त्यो तस्करको विरासतमा बस्ने हो त, महलमा बस्ने त। त्यस रामकुमारी झाँक्रीको पनि जीवन शैली त हामीले पनि थाहा पाएका छौँ नि, उनी सामान्य हिसाबले बसेकी छन् त, उनको आय स्रोत के छ? यिनी राजनीतिक अपराधीहरूको त्यो प्रचण्डको आय स्रोत के छ? 3 तोला सुन र 1 कट्ठा जमिन भन्ने मान्छेको अर्को सम्पत्ति कहाँबाट आयो? माधव नेपाल, नेपाल ब्याङ्क लिमिटेडको 3 तहको कर्मचारी मैले पनि देखेको विराटमा, तिनको अहिले गुड्ने घर कहाँबाट आयो?
राजनीति व्यापार हो? यी अपराध गर्नेहरूले यसरी देशलाई विखण्डनतिर लगाएका छन्। अब तपाईँ रामकुमारी झाँक्रीको सन्दर्भमा भन्नुभयो, विश्वभरि रहेका महिला जाति मेरा आमा हुन्, म त्यो आमाको रूपमा हेर्छु, पुरुष भए पनि त्यो मातृशक्तिलाई एउटा नारी जातिले अपमान गरेको, त्यो नारी जातिको अपमान होइन, रामकुमारी झाँक्री जस्ता नालायकहरूको अपमान हो।
हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद सबैलाई।
हस्, धन्यवाद।